हामीहरू बनाउन गइरहेका छौँ हाम्रो यो लोकल लोडेको साग। यो गर्मीमा अत्यधिक पानीको मात्रा कमी हुने हुँदा हामीले सागपात खान जरुरी रहेको हुन्छ। गर्मी अत्यधिक छ, तपाईँहरूले पनि प्रशस्त मात्रामा पानी, हरियो सागपातहरू खानुहोला। यो बनाउनको लागि सबैभन्दा पहिला हामीलाई जिरा, खुर्सानी, त्यसपछि गएर लसुन चाहिने हुन्छ। यो मैले यसमा पहिला तेललाई एकदमै गरमाइसकेपछि मैले जिरा, खुर्सानी, यसमा चाहिँ लसुन यसरी फ्राई गर्दै अनि यसमा अलिकति बेसार पनि एड गर्छु, किनभने बेसारले अलिकता कलर दिने भएको कारणले गर्दा यो पनि एड गर्न जरुरी छ। र यो रातो भएर एकदमै मजाले फुट्छ। अनि यसमा हामीले सागलाई राखेर भुट्नेछौँ। गर्मी अत्यधिक छ, गर्मीका कारणले गर्दा हामीमा धेरै शरीरमा पानीको कमी हुने, त्यसैले गर्मीमा चाहिँ सागपात पनि बेसी खानुपर्ने हुन्छ। यो आफ्नै बारीको साग हो। यो आफ्नै बारीमा हामीले यसरी साग फलाएर खाँदैछौँ। अब यो बनाइसकेपछि मजाले भुट्छौँ। 5 मिनटसम्म यसलाई यसरी भुट्न सक्नुहुन्छ। सागलाई चाहिँ कहिल्यै पनि पहिल्यै काटेर चाहिँ धुनु हुँदैन, यसलाई चाहिँ पहिला मजाले धुने अनि त्यसपछि यसलाई चक्कुले यस्तो मसिनो गरेर काट्ने होइन, यसलाई मजाले ठुल्ठुलै यसरी भुट्यो भने चाहिँ, यसरी बनायो भने चाहिँ यसमा भएको प्रशस्त भिटामिन हामीले प्राप्त पाउने गर्छौँ। नत्र भने मसिनो गरेर काट्दाखेरि चाहिँ सागबाट जुन पाइने भिटामिनहरू हुन्छ त्यो कटेर जाने हुन्छ र हामीले जुन पाउनु पर्ने त्यो सागबाट त्यो हामीले नपाउन सक्छौँ। अब यसमा चाहिँ हामीले यसरी मजाले भुट्छौँ। अहिले चाहिँ अत्यधिक गर्मी छ, गर्मीका कारणले हामीलाई विभिन्न किसिमका रोगहरू लाग्ने, शरीरमा पानीको कमी हुने गर्दाखेरि हरियो सागपात अझै बढी खानुपर्ने हुन्छ। खोजी खोजी खानुहोस्। यो लोडेको सागले हाम्रो शरीरलाई अत्यधिक चिसो राख्ने, शरीर दुखेको पनि यसले ठिक गराउने, अनि त्यसपछि प्रशस्त मात्रामा भिटामिन दिने हुँदा यो खान अति जरुरी छ। त्यही भएर हजुरहरूले पनि यसरी घरमै बारीमा आफ्नो कौसीमा।